श्याम साई ठकुरीज्यूलाई आफ्नो लेख यसै लागु पदार्थ दुर्व्यसन विरुद्धको बारेमा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय प्रमुखज्यू, हाम्रो सरको अभियानमा आज 161औं हप्ता भइरहेको छ र उपस्थित भएका सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू साथै मिडियाकर्मीज्यूहरू सबैमा एकमुष्ट नमस्कार गर्न चाहेँ। मैले कविता त होइन, एउटा यो सन्देशमूलक रचना मात्रै लेखेको छु। तर यसलाई हिजो मैले हेरेँ, मेयर साहबको आजको यो लागु पदार्थ विरुद्धको अभियान यहाँ हुन्छ भन्ने कुरा आएपछि अनि बेलुका राति 10-11 बजे यसो कल्पना गरी हेरेँ अनि लेख्न मन लाग्यो। यो चाहिँ लागु पदार्थ भनेको के हो अनि यसको परिचय सहित जाँदैछ। अनि यो चाहिँ एउटा लेख मात्रै हो, कविता चाहिँ होइन ल। लागु पदार्थ युद्ध, महामारी र अनिकालभन्दा पनि भयङ्कर र डरलाग्दो र विनाशकारी हुन्छ। अन्त्यमा यसले पुरै घर परिवार, समाज र राष्ट्रलाई ध्वस्त पार्छ। लागु पदार्थ सेवन गर्नु भनेको श्रापलाई निम्त्याउनु हो। यसले जीवन र परिवारलाई उजाड पार्छ र सत्यनाशको खाडलमा लान्छ। लागु पदार्थ दुर्व्यसनीहरू बुद्धिमानी हुँदैनन्। तिनीहरू आफू र आफ्नो घर परिवार र राष्ट्रलाई चिन्दैनन्। लागु पदार्थ सेवन गर्नु रुपियाँ पैसाको बर्बादी मात्र होइन, स्वास्थ्य जोखिम हो। समाजमा घृणा र सामाजिक तिरस्कार, मान प्रतिष्ठामा आँच पुर्याउनु पनि हो। राजमार्गमा सुरक्षा जोखिम हो, लज्जास्पद अनि बेइज्जती पनि हो। लागु पदार्थ सेवनले लिन्छ ज्यान, लागु पदार्थ विरुद्ध हाम्रो अभियान, सफल पारौँ यसलाई दिएर दिलो ज्यान। आजैबाट त्यागौँ कुलत, गरौँ श्रमदान। लागु पदार्थ आफू पनि नगरौँ र अरूलाई पनि गर्न नदिउँ। लागु पदार्थ आफू पनि नगरौँ र अरूलाई पनि गर्न नदिउँ। स्वच्छ र सुन्दर अनि हराभरा बनाऊ जीवन। बाँच अनि बचाऊ परिवार, हाँस अनि हँसाऊ स्वस्थ बनी समृद्ध राष्ट्र सुखी नेपाली, लागु पदार्थ मुक्त राष्ट्र नेपाल। फेरौँ देशको मुहार, कुलतमा फसेकोलाई प्रेम गरौँ, लागु पदार्थलाई तिरस्कार। कुलतमा फसेकोलाई प्रेम गरौँ, लागु पदार्थलाई तिरस्कार। लागु पदार्थ सेवन गर्ने र गराउने दुवै राष्ट्रका शत्रु हुन्। लागु पदार्थ सेवन गर्ने र गराउने दुवै राष्ट्रका शत्रु हुन्। यसलाई जरैबाट उखेलेर फाल्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। कुलतमा फसेकोलाई उठाउने जिम्मेवारी हाम्रो हो। तिमी हामीलाई साथ देऊ, तिमी हामीलाई साथ देऊ, हामी तिमीलाई माया गर्छौँ। लागु पदार्थ विरुद्ध हाम्रो अभियान, लागु पदार्थ मुक्त धरान, स्वच्छ धरान, स्वस्थ धरान, जय धरान। धन्यवाद।
धन्यवाद आदरणीय श्याम सरलाई। र म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। यसै क्रममा धरान फेलोसिप सर्कल तथा एनएपिएल केन्द्रीय अध्यक्ष श्री खगेन्द्र खड्काज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यूलाई। अनि आजको यो सुधार बारको कार्यक्रमको हाम्रो अभिभावक उपमहानगरपालिका धरानका मेयर हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद तथा बधाई पनि दिनु पाएको थिइनँ, बधाई पनि दिएँ मैले। हुन त लगभग कार्यकालको अन्तिम अन्तिम वर्षतिर आइसक्नुभयो। खास गरी यो एकदम लामो समयदेखि लागु औषधको यो भुमरीमा धरान उपमहानगरपालिका फँसेको कुरा विभिन्न व्यक्ति सबै समूहहरूलाई थाहा हुँदा हुँदै पनि यो खालको अभियानलाई जुन किसिमको 100 कतिौँ सुधार बारको रूपमा चाहिँ निरन्तर यो अभियान चलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण आमा बुवा दिदी दाजु बहिनी सबै जतिजना यहाँ अहिले सहभागिता छौँ। खास गरी यो लागु पदार्थ धरानमा प्रयोग गर्नेको सङ्ख्या दिनौँ बढ्दै गइरहेको अवस्था छ, तर यसमा चाहिँ राज्य अनि यहाँको सम्बन्धित निकायहरूको ध्यान आकर्षण हुनु नसकेकै कारणले गर्दाखेरि पनि यो भुमरीबाट हाम्रा युवा पुस्ताहरू चाहिँ बाहिर निक्लिराखेको अवस्था छैन, जसलाई सुधारको निम्ति उपमेयरज्यूले आफ्नो नेतृत्वमा मेयरज्यूले चाहिँ आफ्नो नेतृत्वमा यो अभियानलाई अगाडि बढाइदिएकोमा आभार व्यक्त पनि गर्न चाहेँ। विगत 22 वर्षदेखि म निरन्तर लागु औषधको क्षेत्रमा चाहिँ एउटा अभियन्ताको रूपमा निरन्तर खटिराख्दाखेरि पनि चाहिँ यो खालको चाहिँ समाधानको कुनै प्रक्रियाहरू नदेखिरहेको अवस्थामा आज चाहिँ राज्यद्वारा सञ्चालित मेयर साहबकै नेतृत्वमा यो अभियानले जुन एउटा अभियानको रूपान्तरण रूप पाएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि दिन्छु। र यो खास गरी लागु पदार्थको अलिकति यो अभियानलाई अगाडि बढाउँदै जाने क्रममा हामीले दुई तिनवटा कुराहरू ध्यानमा दिनुपर्ने कुराहरू चाहिँ यो सिमाना क्षेत्रहरूमा अलिकति कडाइको साथमा जुन हाम्रो राज्यले गर्नुपर्ने निगरानीका कुराहरूमा अलिकति व्यवस्था भइरहेको हुनाले यो लागु औषधको चाहिँ निर्मूलीकरण गर्नु नसकेको हो कि भन्ने लाग्छ। यो कुराहरूमा पनि चाहिँ भोलिको दिनमा यो खालको अभियानलाई चाहिँ त्यतातिर पनि त्यो व्यक्तिहरूको सहभागितामा पनि चाहिँ निरन्तरता दिनुपर्छ कि जस्तो मलाई लाग्छ। अब आज चाहिँ मैले यो कार्यक्रममा म चाहिँ खगेन्द्र खड्का, मेरो घर धरान भोटेपुल 8 नम्बर वार्ड। म चाहिँ 22 वर्ष पूर्व लागु औषध प्रयोगकर्ता, 22 वर्षदेखि मैले यो लागु पदार्थ प्रयोग गर्नु छाडेको र अहिले चाहिँ म राष्ट्रिय HIV AIDS महासङ्घ भन्ने एउटा NGO छ, त्यसको अध्यक्ष पनि हो। अनि म चाहिँ अहिले ग्लोबल्ली तपाईँको राष्ट्रिय रूपमा चाहिँ कार्यक्रमहरू पनि हेर्छु, जुन चाहिँ एचआइभीसँग रिलेटेड लागु पदार्थ र HIV सङ्क्रमणसँग रिलेटेड भएर काम गरिरहेको छु। भनेपछि लागु औषध प्रयोग गर्नु भनेको लागु औषध प्रयोग गर्नु मात्रै नभइकन चाहिँ यसले विभिन्न किसिमको सङ्क्रमणहरू पनि चाहिँ फैलाउनु हो, जस्तै हेपाटाइटिस सी र HIV जस्तो सङ्क्रमणहरू पनि चाहिँ लागु औषध प्रयोगकर्ताहरूमा हुने भएको कारणले गर्दाखेरि त्यो विषय आफूमा भइसके पछाडि त्यो सङ्क्रमण आफ्नो श्रीमती, आफ्नो छोराछोरी यस्तो विभिन्न सङ्क्रमणहरू फैलिँदै गइरहेको अवस्थामा यसलाई निर्मूलीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सम्पूर्ण व्यक्ति धरान नगरवासीहरूले चाहिँ चासो पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। आज हर्क साम्पाङज्यूले जुन नेतृत्व लिएर यो अभियान उहाँको र यहाँ उपस्थित हुनेको लागि मात्रै नभइकन यो समग्र धरानको उपलब्धिको लागि चाहिँ यो अभियान चालेको, त्यो सम्पूर्ण नगरवासीहरूले चाहिँ यो कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ। अब यो अहिले चाहिँ दिनदिनै लागु औषध प्रयोगकर्ताहरू पनि बढिरहेछ, रिहेबिलिटेट सेन्टरहरू पनि बढिरहेछ, तर चाहिँ स्ट्रिटमा हुने लागु औषध प्रयोगकर्ताहरूले निःशुल्क सेवा पाइरहेको छैन भनेपछि त्यसको लागि चाहिँ हामीले निःशुल्क प्रावधानको लागि चाहिँ धरान नगरवासीबाटै एउटा चाहिँ अक्षय कोष धरान उपमहानगरपालिकाको संयोजकतामा एउटा अक्षय कोषको स्थापना गर्नु पायो भने त्यो अक्षय कोषबाट जम्मा भएको पैसाबाट चाहिँ त्यो स्ट्रिटमा हुने लागु औषध प्रयोगकर्ता जसको आर्थिक अवस्था न्यून छ, एकदम कमजोर छ, जसले चाहिँ त्यहाँ जाने चाहना हुँदा हुँदै पनि ऊ जान सकिरहेको छैन र उसकै कारणले गर्दाखेरि छरछिमेकका छोराछोरी बिगार्ने जस्ता प्रविधि पनि भइरहेछ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा त्यहाँ लगेर चाहिँ उपचार गराउनु पाउँदाखेरि चाहिँ त्यो सङ्क्रमण, त्यो लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या घट्दै जान्छ कि भन्ने पनि लाग्छ। र एउटा कुरा चाहिँ आज म राष्ट्रिय रूपमा चाहिँ एउटा नेतृत्व तहमा बसेर काम गरिरहेको छु। हिजोको दिनमा म पनि चाहिँ लागु पदार्थ खाएर यही सहर यही सडक गल्लीहरूमा चाहिँ भौतारिँदै हिँड्दाखेरि मलाई विभिन्न व्यक्तिहरूले लान्छना लाउँथे होला, विभिन्न व्यक्तिहरू चाहिँ अपहेलना गर्थे। तर आज चाहिँ म चाहिँ 735 जना नेपाल अधिराज्यभरि कर्मचारी राखेर काम गरिरहेको अवस्था छ भनेपछि कुनै पनि लागु औषध प्रयोगकर्ता आफैमा खराब होइन, उसको चाहिँ लागु औषध प्रयोग गर्ने कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ समाज र परिवारबाट बहिष्कृत भएको कारणले गर्दाखेरि चाहिँ उसको अवस्था त्यो भएको हुँदो रहेछ। भनेपछि लागु औषध प्रयोगकर्ता चाहिँ आफैमा अपराधी होइनन्, उनीहरू चाहिँ रोगी हुन् भन्ने कुराहरू चाहिँ हामीले हाम्रो नजरबाट चाहिँ त्यो चाहिँ एउटा हेर्ने अभ्यास गर्नुपर्छ, जसको कारणले गर्दाखेरि उसले पूर्ण जीवनको लागि चाहिँ कुनै उपाय अथवा कुनै बाटोहरू पनि देख्छ कि भन्ने जस्तो मलाई लाग्छ। आज चाहिँ हामी यो धरान यो आजको यो सुधार बार कार्यक्रममा चाहिँ सहभागिता भएका सायद सबै यही वडाको होइन होला, कोही कहाँको होला, कोही कहाँको होला, कोही कहाँको होला। जातीय हिसाबले हेर्ने हो भने सबै एउटा जातिको होइन होला, हामी विभिन्न जाति थर धर्महरूको व्यक्तिहरू चाहिँ उपस्थित भएर यो कार्यक्रम गरिरहेका छौँ भनेपछि हाम्रो लक्ष्य र उद्देश्य भनेको त साँच्चै नै एउटै रहेछ नि त। हरेक पाटोबाट हेर्दाखेरि पनि चाहिँ हामीले चाहिँ धरान नगरलाई चाहिँ दुर्व्यसन रहित, दुर्व्यसन मुक्त सहरको रूपमा स्थापना गरौँ भन्ने नै सबैको उद्देश्य रहेछ भन्ने कुराहरू चाहिँ आज मैले देखेँ। म लामो समयदेखि चाहिँ धरान बाहिरै बस्छु, कहिलेकाहीँ 2-3 दिन 4-5 दिनको लागि चाहिँ धरान आउँछु। त्यस पछाडि आज मलाई मेरो मित्रले यो कार्यक्रममा चाहिँ बोलाइदिँदाखेरि चाहिँ एकदम खुसी पनि लाग्यो। हर्क सरकै उपस्थितिमा यो कार्यक्रम हुन्छ अरे भनेको सुन्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्यो, किनभने मैले पनि चाहिँ यो अभियानमा चाहिँ एउटा समयमा एकदम दिलो ज्यान लाएर चाहिँ हिँड्दाखेरि पनि यो अवस्था सिर्जना गर्नु सकेको थिइनँ। आज चाहिँ मेयरज्यूले चाहिँ यो समस्यालाई साँच्चै समस्याको रूपमा चाहिँ उहाँले मूल्याङ्कन गर्नुभएको रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ अब आज हामी विभिन्न प्रतिनिधिहरू चाहिँ यहाँ सहभागिता भएर सङ्घ संस्थाको पत्रकार साथीहरूले पनि चाहिँ आफ्नो उसबाट खिचिरहनु भएको छ, उहाँहरूले पनि सायद यसलाई टेलिकास्ट गर्नुहुन्छ होला, विभिन्न माध्यमबाट चाहिँ सम्बन्धित ठाउँहरूको ध्यान आकर्षण गराउनुहुन्छ होला। अब यो मैले यो अभियानलाई अझ तीव्र रूपमा चाहिँ अगाडि बढाउनुको लागि चाहिँ मैले हर्क साम्पाङ सरलाई पनि के अनुरोध गरेँ भने हाम्रो एउटा उल्लेखनीय, खालि हामी चाहिँ धरान नगरवासी चाहिँ कहिलेकाहीँ चाहिँ मनोरञ्जनात्मक कार्यक्रमहरूमा चाहिँ उल्लेखनीय सहभागिता हुन्छ, तर यस्तो चेतना सचेतना कार्यक्रमहरूमा चाहिँ एकदमै कम मात्रामा चाहिँ सहभागिता हुन्छ। उहाँहरूलाई पनि अनिवार्य रूपमा चाहिँ यो कार्यक्रमले चाहिँ यो खालको उपलब्धि हासिल गर्छ भन्ने खालको चाहिँ हामीले केही दिनु सक्यौँ भने अथवा बुझाउनु सक्यौँ भने भोलिको दिनमा अझ यो अभियानले चाहिँ अझै तीव्रता लिन्छ। यसरी आज यो सुधार बारको दिनमा चाहिँ यहाँ अहिले जसरी जम्मा भएको छौँ हामी हरेक वाडामा यसरी जम्मा भएर चाहिँ यो अभियानलाई सञ्चालन गरेको खण्डमा त साँच्चै नै धरान नगर त दुर्व्यसन मुक्त हुन्छ भन्ने चाहिँ आशा गर्दै यो कार्यक्रमको लागि सबैलाई, म लगायत सबैलाई चाहिँ भोलिको दिनमा चाहिँ धरान सहरलाई दुर्व्यसन मुक्त सहरको रूपमा रूपान्तरण गर्नुको लागि चाहिँ आफ्नो आफ्नो तर्फबाट भूमिका खेल्दै जाने पनि अपेक्षा गरेको छु। र म त सधैँ नै जोडिन्छु, किनभने म आफैमा एउटा पूर्व लागु औषध प्रयोगकर्ता भएकै कारणले गर्दाखेरि मबाट हुने उत्पन्न पारिवारिक समस्या, सामाजिक समस्या, राज्यले भोग्नुपर्ने समस्याका रूपमा चाहिँ मैले त्यस्ता कुराहरूलाई मध्यनजर गरेको छु। भनेपछि यो अभियानमा त नमरुन्जेलसम्म नै लागिरहन्छु। त्यसमा चाहिँ मैले कहाँ कता हातेमालो गरेर जानु सक्ने अवस्था हुन्छ त्यो समयमा हरेक ठाउँमा म उपस्थित हुने प्रतिबद्धता गर्दै आजको यो कार्यक्रममा फेरि पनि म बधाई अनि शुभकामना दिन्छु। हस्त, धेरै धेरै धन्यवाद।
मलाई एक मिनट टाइम दिनुहुन्छ कि म शब्द राखौँ? केही एक शब्द मैले राख्नु पाउँछु हजुरलाई? भीम दिदी है, एक मिनट।
केसँग बोल्ने?
मेरो प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि, हुनु त म यही ठाउँमा जन्मेँ, यही ठाउँमा
माइक देऊ न माइक।
र धन्यवाद आदरणीय हाम्रो श्याम सर, श्याम खड्का सरलाई।
हुर्केँ है। अनि म
उहाँले पनि अत्यन्तै महत्त्वपूर्ण र समय सान्दर्भिक विचारहरू राखेर गइसक्नु भएको छ। त्यस्तै गरी यसै अभियानमा जोडिनुभएका आदरणीय हाम्रो सर पनि आफ्नो विचारहरू राख्छु भनेर भनिराख्नुपर्छ। उहाँलाई यो समय उपलब्ध गराउँदछु।
Thank you. सर्वप्रथम त सबैजनालाई नमस्कार है। म सुजन तामाङ, यही ठाउँमा जन्मेँ हुर्केँ अनि बसाइ परदेशै भयो मेरो है। अनि मलाई यो लागु औषध मैले पनि सेवन गरेको मान्छे है, अनि मैले पनि सेवन गरेको मान्छे। अनि मैले चाहिँ अहिले टियालो भन्ने पनि आयो है। अनि म चाहिँ लागु औषधलाई कसरी हामीले नियन्त्रण गर्न सक्छौँ भन्दाखेरि टियालो आएर लागु औषध नियन्त्रण यसरी गर्न सकिन्छ, माया र सद्भावले मात्रै हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। यानि कि कुटपिट गरेर लागु औषध सेवन गर्ने मान्छेहरू कहिले पनि परिवर्तन हुन सक्दैन। एक त म आफै सेवन गरेको व्यक्ति है, त्यो भएको हुनाले चाहिँ लागु औषध सेवन गर्नेलाई चाहिँ माया र स्नेहले नै सम्झाएर बुझाएर हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले सुनिराखेको छु है, टियालो राति भेट्ने कुट्ने, कुटेर कहिले पनि लागु औषध नियन्त्रण हुँदैन। एक त त्यो लागु औषध सेवन गर्ने व्यक्तिलाई चाहिँ मारे मारोस् भन्ने हुन्छ, त मैले चाहिँ खानु पाऊँ मात्रै हुन्छ क्या, किनकि म आफै सेवन गरेको हो नि त, मलाई थाहा छ नि त तपाईँको हो किन भन्नु त। कुटेर कहिले पनि सुधारै हुँदैन क्या। उसलाई त तपाईँले माया र ममताले तपाईँले सम्झाए बुझाए भने हो ऊ रुन्छ, सम्झाउँदा सम्झाउँदा रुन्छ, ऊ भावुक हुन्छ। कुट्नुभयो भने नि ऊ फेरि गएर खान्छ नै खान्छ क्या, उसले चोरेर हुन्छ कि लुटेर हुन्छ कि खान्छै खान्छ। त्यो व्यक्तिमा म पनि पर्छु, म पनि हिजोको दिनमा यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्केँ। त्यसरी टियालो सम्पूर्णलाई मेरो जुन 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 लागु औषध सेवन गर्नुहुन्छ त्यो भाइहरूलाई चाहिँ कुटपिट गरेर चाहिँ नगरिदिनु होला। उनीहरूलाई माया र होइन, तपाईँले माया र स्नेहले नै उनीहरूलाई चाहिँ परिवर्तन गरिदिनु होला। म त्यही आग्रह गर्छु तपाईँलाई। Thank you, यति नै मेरो भनाइ।
धन्यवाद आदरणीय सरलाई। र त्यस्तै गरी हामी आज यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान अर्थात् सुधार बारको 161 हप्ताको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमलाई आफ्नो आफ्नो मन्तव्य राख्दै कार्यक्रम समापन पनि गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।